अरू केही जथाभावी गाली गलौजवाला भिडियो सूचना सबैले थाहा पाउँछ। नगरपालिकाले सूचना निकालेको मतलब हुँदैन, सबैको घरमा हेर्नुहोस्।
2 बिघा।
अब आउने वर्षमा चाहिँ नगरमा चाहिँ 1 बिघा।
अब आउनेमा चाहिँ 4।
यसैबीच चरा मेसिन पाएका हरेन्द्रजी हुनुहुन्छ, गौशाला नगरपालिका वार्ड नम्बर 1 रामनगरबाट। हरेन्द्रजी, आधा दाममे मिलल, कते खुसी लगैया, ऐसे कथी और फायदा है?
फायदा है, किसानी के फायदा है कि माल जाल रखले छी, 4-5 गो गाय है, बाखरा है 8-10 गो।
ई जे सामान कते निमन है से केना बुझा रहल हबे?
बहुत बढ़िया है।
यसैबीच वार्ड नम्बर 8 का किसान अर्जुनजी हुनुहुन्छ। अर्जुनजी, एकचोटि मकै खेती बाली कार्यक्रम अन्तर्गत यो चरा मेसिन 25 जना किसानलाई र अरूलाई स्प्रे ट्याङ्की बिकेको छ, कसरी लिनुभयो?
हजुर।
क्वालिटी सामान कस्तो छ, यसले कति सहजता किसानलाई भएको छ र आगामी दिनमा अरू किसानलाई पाउनु पर्ने कि के छ तपाईँको धारणा?
अब यो अहिलेको परिवेशमा भन्ने हो भने किसानको हकमा धेरै राम्रो, किनभने कि पशुपालन त सबैले गरिरहेको छ। घाँस मतलब चाहिँ हाम्रो चाहिँ जुन घाँस हालिन्छ नि, त्यो ठाडै घाँस हाल्दा वेस्टेज गइरहेछ। अब यसले पेलेर काटेर दिँदाखेरि त अलिक राम्रो भयो, किसानलाई पनि सुविधा भयो। अब क्वालिटी भन्दाखेरि त अब हेर्दा क्वालिटी राम्रै छ, अहिलेसम्मको हिसाब किताबमा बजारमा आएको क्वालिटी भन्दा राम्रै क्वालिटी छ।
1 बिघा र 5 बिघा नगरमा 1 बिघा र 5 बिघा। अब ज्ञान केन्द्र भनेको त्यो सङ्घ सरकारको अफिस हो, उहाँहरूको 2 बिघाको नियम छ है। उताबाट आयो भने 2 बिघा, नगरपालिकाको पैसाले भयो भने 4 इन्च बोर्डिङको लागि 1 बिघाको लाल पूर्जा, 6 इन्च बोर्डिङको लागि 5 बिघाको लाल पूर्जा। बाबा उहे बात कहलिए अपने न सुनिए। बुझलियै? सरकारी पैसा के अब अहाँ कहलियै हमरा दुइए गो पोल चाही तऽ अहाँके गाड़ देबै, इनकर 5 गो 50, इनकर 50 गो होतै तऽ दू गो पोल के लेल एगो ढौआ छुटिया ओ न होइ छै। 10 करोड़ रुपया छुटियाल है पूरा नगरपालिका के, वही में से अहूँ के काम हो, दोसरो के काम होतै। सरकारी पैसा हमर पैसा न है कि जेना मन लगतै अहाँके 2 गो दऽ दू। सरकारी पैसा के नियम कानून होइ छै, नियम कानून से मात्रै काम करे पड़ै छै, ओना न होइ छै। 10 करोड़ छुटियाल है ओहि से जाए। अभी कतऽ बोर्डिंग करायल है अपने के? आप एगो बात सुनू की है, आप हमर बात सुनू। देखियौ हमर बात की है कि लाइन के जो विभाग है वो अलग है, नगरपालिका के माथत में न है। ओहिमे नगरपालिका के कारण वो छुट्टे सरकारी ऑफिस है। अहाँके वोल्टेज के समस्या रहलै है ने, अभी लोहरपट्टी औरी होइ छै 33,000 केवी वाला जे लाइन जोड़ल है, आप ट्रांसफार्मर जे जोड़ायत ने, आप विद्युत प्राधिकरण लाई आप वोल्टेज आए, वोल्टेज के समस्या बहुते गोरा के है, तो नगरपालिका में विद्युत प्राधिकरण सरकारी छुट्टे ऑफिस उहे काम करते, उ समस्या 2-4 महीना लगातार समाधान। एगो बात औरो कह दै छी, अहू पाली बहुते बोर्डिंग बटल है है ना। आब बोर्डिंग से बेसी समस्या है कृषि विद्युतीकरण में, ठीक है। एहि पाली आब रब के नगरपालिका के खाता खुल रहल है, सोम के हम 5 करोड़ रुपया रखबै अथी में विद्युत प्राधिकरण के खाता में। आ 10 करोड़ हम सब अपने काम न करबै, टेंडर न करबै, कैला विद्युत के कर्मचारी हमरा सब पास न है, इंजीनियर न है। लगभग 15-20 दिन के भीतर में 10 करोड़ के टेंडर निकालत विद्युत प्राधिकरण, जे नगरपालिका के पैसा है उ टेंडर निकालते। ओहिमे अहाँके आब ई कनि बाली उली कटतै, ऊखी तुखी कटतै, तऽ 10 करोड़ के बिजली सभे के खेत खेत में जाए। आब ओहोमे हमरा बुझाइ ई 10 करोड़ के काम होतै तऽ 80-85% काम संभव होतै, 100% न होतै तऽ जे बाकी रह जेतै ओकरा पिता के तऽ जरूरी न है नगरपालिका के तक। ई 10 करोड़ में 85% काम होतै तऽ एहिमे लगभग सभे के खेत में बिजली जते पुग जेतै, बाकी रहतै अगला साल कऽ के। आ अभी 15 गो मीटर से फ्री में बिजली भेट रहल है, बाकी सभे सभे के खेत में चलि जेतै तऽ सभे किसान के बिजली फ्रीए भेटे वाला है। बिजली से पानी पटबै खेत में तो केकरो कोनो पैसा न लगत, काम हो रहा है। आ अभी कुछ मशीन अथी मोटर अथी बोर्डिंग सब चालू करे के है, ओहिके लेल फेन पैसा राख के रखलिए इमरजेंसी में। विद्युत प्राधिकरण से बात हो रहा है, ओ सब जाके खर्च के विवरण एहिमे ई चाही ई चाही सब निकाल के दऽ देतै नगरपालिका, ओहो काम करतै। अभी जे पानी के जे समस्या है तऽ बहुते आदमी के अहाँके डीजल से चलाबे पड़ै छै, महग पड़ि रहल है। ई वर्ष में 80-85% से बेसी काम हो जाए आ अगला साल में, यानी कि अगला साल के बजट के अगला साल के अगहन तक गौशाला नगरपालिका के कोनो किसान के कहे के न रहते कि हमरा खेत में बिजली नहीं पुगल, आ उ बिजली फ्रीए भेटत, उ तऽ लागू भऽ गेलै। आ जे किसान से फेन बोर्डिंग के पैसा रखायल है, एहि पाली नगरपालिका कानून बनलकै। आ पहिले की रहलै देखबै, आब कमलेश जी के मेयर जोड़े है तो अपना खेत में गरा लेते, 5 कट्ठा खेत है तो एकरा खेत में बोर्डिंग, आ 1 बीघा वाला के खेत में बोर्डिंग है तो ओहू में करा है। यार सभे के बोर्डिंग भेटबे करते। आब 5 बीघा में एगो बोर्डिंग है, कानून बदल गेलै। पहले 5 बीघा अथी 10 बीघा में एगो बोर्डिंग छलियै 6 इंच, ओकरा घटा के 5 बीघा में एगो बोर्डिंग आ 4 इंच बोर्डिंग 1 बीघा में लाल पुर्जा बुझाबे पड़लै। अगर मान लियो इनका खेत में बोर्डिंग है, अब बाकी आदमी से अगर ई व्यक्ति पैसा उठाते 400 के 500 के घंटा, केकरो तो निवेदन देबे पड़त ने। रोड पर कहबै मेयर साहब ढौआ उठाबै छी तऽ नहीं, निवेदन दियौ ना अहाँ मेयर के नाम से कि ई व्यक्ति सरकारी बोर्डिंग एकरा खेत में गरायल है, हमरा से 500 रुपया उठाबे, अब एहि व्यक्ति के खेत में से लाइन कटा जेतै आ तब देख लेबै कोन नेता के लाइन जोड़ा दै छै। कहे के मतलब की है, सरकारी पैसा से बोर्डिंग है, सरकारी पैसा से बोर्डिंग है तो ओकरा पैसा न लगतै। अगर कोई ले रहल है पैसा तो बिहान हम ओकरा कार्रवाई करबै। हाँ, ठीक है, निवेदन देवे पड़लै। देखियौ बिहान ओकरा कार्रवाई करे के लेल हम अदालत जबै चाहे अख्तियारे जबै तो कहते कि मेयर साहब अहाँ झूठे बजै छी, हवा के बारे में कहै छी ढौआ, तो कोनो किसान के तऽ हिम्मत करके तऽ निवेदन देबे पड़लै ने। अहाँके निवेदन गोप्य रहतै, ओकरा कार्रवाई भी कयल जेतै, ई बात बुझे पड़लै। ल फेर आब आरो समस्या सब अबित रहतै, समाधान करैत रहबै, वितरणे में चलै छै। हजुर हजुर।
निजीवाला बढी। नमस्ते सबैजनामा। हामी आज कृषि सेवा शाखा गौशालामा छौँ, जहाँ किसानको लागि स्प्रे ट्याङ्की उच्च क्वालिटीको र कुटी काट्ने मेसिन वितरण भइरहेको छ। सरकारको आधी आधी पैसा कृषि सेवा शाखा र आधी पैसा किसान मार्फत पनि उठाइएको छ र 50% अनुदानको कार्यक्रम छ। कमलेश सर हुनुहुन्छ हामीसँग। कमलेश सर, यो कार्यक्रमको बारेमा अलिकति जानकारी दिनुहोस्।
हाम्रो चाहिँ आर्थिक वर्ष 2081-82 मा हाम्रो सशर्तबाट चाहिँ हिउँदे मकै प्रवर्धन कार्यक्रम थियो। त्यसमा किसानहरूले चाहिँ आवेदन भर्नुभएको थियो। त्यसमा हामीले मकैको बीज वितरण कार्यक्रम राखेको थियौँ र त्यसका साथसाथै स्प्रेयर भइहाल्यो र अर्को हाम्रो चाहिँ च्याप कटर मेसिन भइसक्यो। र सुरुमा हामीले चाहिँ मकैको बीज वितरण बाँडिसकेको छौँ। बाँटेपछि हाम्रो चाहिँ जुन चाहिँ पैसा बाँकी बसेको थियो त्यसबाट हामीले स्प्रेयर बाँट्यो र किसानको माग धेरै भएको हुनाले हाम्रो बजेटले पुगेन। त्यो बजेट हामीले नगरपालिकाको हिउँदे अधिवेशनबाट 5 लाखको पुनः फेरि हामीले च्याप कटरको लागि बजेट छुट्यायो र त्यो बजेटबाट हामीले चाहिँ 5 लाखको बजेटबाट हामीले च्याप कटर मेसिन जम्मा जम्मी 25वटा हामीले किन्न सक्यो। र किसानहरूको चाहिँ गाई बस्तुलाई हेरेर उहाँले चाहिँ मकै खेती गरेको सबै कुराहरूले चाहिँ हेरेर हामीले छनौट गरेर उहाँहरूलाई चाहिँ 25 जना छनौट गरेर अहिले हामी च्यापकटरको चाहिँ च्यापकटर वितरण गरिरहेका छौँ र बाँकी चाहिँ बसेको जुन किसानहरू हुनुहुन्छ उहाँले स्प्रे र च्यापकटर दुवैमा भर्नुभएको थियो र बाँकी किसानलाई उहाँलाई चाहिँ हरेक किसानलाई एउटा एउटा हामीले स्प्रेयर बाँड्दैछौँ।
जसले जसले फर्म भरेको थियो उहाँलाई दिनुभयो। अपेक्षा धेरै छ त मान्छेहरू अझै अझै
हाम्रो आउँदो सालमा पनि मकै प्रबन्धन कार्यक्रम छँदैछ, यसपालि पनि आएको छ र त्यसमा पनि फेरि पुनः हामीले बिउदेखि नै सुरु गर्छौँ र त्यसमा फेरि हामीले के दिन सक्छौँ, यदि बिउमै चाहिँ बजेट सकिहाल्छ के भन्न मिलेन, उब्रियो भने त्यसबाट चाहिँ फेरि सानो यन्त्र उपकरण फेरि हामी बाँड्छौँ।
हस् धन्यवाद।
ल, निजियो बोर्डिङ में लाइन जतै कैला कि किसाने है आ निजियो बोर्डिङ वाला के फ्री में भेटतै। उहाँको कुरा के छ?
हामीसँग तपाईँको मकै एकैछिन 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 मकै खेती अन्तर्गत जुन यो तपाईँहरूले बाँड्नुभयो मकै बाली कार्यक्रम अन्तर्गत यसको किसान धेरै खुसी पनि भयो। आगामी दिनमा कृषि शाखाले के के योजना चाहिँ किसानको लागि ल्याउनेछ?
हामीले मेन त अब सरले अघि भने जस्तै हाम्रो सिँचाइ र विद्युतीकरणमा सबभन्दा बढी बजेटहरू छ। अनि त्यसको अलावा यस्तै हाम्रो अब गत सालमा जस्तै अब यसमा पनि यन्त्रीकरणमा विशेष फोकस छ, किसानहरूको सहजीकरणको लागि यन्त्रीकरणमा विशेष फोकस रहेको छ। अनि त्यसपछि अब समय समयमा बिउहरू, अनि त्यसपछि मेन फोकस चाहिँ हाम्रो सिँचाइमा रहनेछ।
जस्तै आगामी दिनहरूमा जस्तै तपाईँको तरकारीको बिउहरू वितरण भयो, अनि अहिले ट्याङ्की वितरण भयो, पहिला पनि यो मकैको बालीको लागि यो वितरण भयो, अब आलु खेती आउँदैछ, त्यसहरूको कार्यक्रमको लागि के छ अहिले यो?
आलु खेतीको लागि भन्नुभयो, आलु खेतीको लागि हामीले भर्खर कार्यक्रम पेस गरेको छौँ। अब हाम्रो के के कार्यक्रम स्वीकृत हुन्छ त्यो चाहिँ हामीले हेर्नै बाँकी छ। अहिले चाहिँ ठ्याक्कै यो कार्यक्रम चाहिँ हाम्रो आर्थिक वर्षमा छ भन्ने चाहिँ छैन। कार्यक्रम चाहिँ हामीले पेस बनाएर पेस चाहिँ गरेको छौँ। अब के के स्वीकृत हुन्छ।
अनि यो जुन अहिले यो दिनुभयो, यो यसलाई हामी लोकल भाषामा कुटीकट्टा भन्छौँ, यो चारा कट्टा भन्छ पनि भन्छ। यो त 25 जनाले मात्रै पाए, यति ठुलो नगरपालिका त हामीले पनि पाउनु पर्यो, हामीले सूचनै पाएनौँ धेरै भन्ने गुनासोहरू छ, यसलाई कसरी लिनुभयो तपाईँले?
सूचना चाहिँ हामीले एफएमबाट पनि बजाइदिएको थियौँ, नगरपालिकाको पेजबाट पनि निकालेको थियौँ, अनि त्यसपछि प्रत्येक वडामा पनि हामीले सूचना चाहिँ पठाएको हो। अब त्यसमा कतिजना छुट्नु भयो होला, त्यो स्वाभाविकै हो, सूचनामा सबैजना समेटिनु भएन होला। तर अब अहिले हामीले 25 जनालाई बाँडेको छौँ। हामीसँग जतिजनाले आवेदन दिनुभएको थियो 25 जनालाई यो कुटी काट्ने मेसिन र बाँकी रहेको सबैलाई चाहिँ हामीले एक एकवटा स्प्रे ट्याङ्की दिएको छौँ, कसैलाई पनि त्यो उसमा चाहिँ छुटाएको छैनौँ। अबको आर्थिक वर्षमा हामीले यो कार्यक्रम फेरि पेस गरेका छौँ, कुटी काट्ने मेसिन स्प्रे चाहिँ छैन, कुटी काट्ने मेसिनको लागि हामीले फेरि पेस गरेका छौँ। स्वीकृत भयो भने फेरि हामीले यो नैलाई निरन्तरता जति अहिले छुट्नु भएको छ उहाँहरूलाई फेरि समेट्नेछौँ।
तपाईँहरू किसानहरू पनि कृषि तपाईँको यहाँ अफिसमा सम्पर्क राख्नुहोला कि आगामी दिनमा पनि यी कार्यक्रमहरू छन् मकै खेती अन्तर्गत र तपाईँ छुट्नुभयो किसानहरू पनि म सूचना पाइनँ, यही सूचनालाई आधार माने पनि तपाईँहरू सम्पर्क गर्नुहोला। अरू अरू कार्यक्रम के के आउँदैछ तपाईँहरू कृषि सेवा शाखा गौशालालाई सम्पर्क गर्नुहोला। मेरो साहब, आज जुन कृषि कार्यक्रम अन्तर्गत मकै खेती गर्ने किसानहरूको लागि एउटा तपाईँको चरा मेसिन 40,000को छ, जुनमा आधी किसानले दिनुपर्ने आधी तपाईँहरूको कार्यक्रमले दिएको छ। त्यस्तै स्प्रे गर्ने राम्रो खाले मेसिन, स्प्रे मेसिन छ। यसरी नै कार्यक्रमहरू हुँदै गयो भने किसानलाई फाइदा हुन्छ। आगामी दिनमा जस्तै अलिक ठुलो किसानहरू, अझै किसानहरू छन् धेरै, हामी सबै कृषि गर्ने छ, अझै जस्तै अब आलु खेती आउँदैछ, फेरि मकै खेतीको लागि के गर्नुपर्ने हुन्छ अझै?
पहिला एउटा कुरा पहिलेदेखि भन्दै आएको के भने सबसे ठुलो समस्या र सबसे ठुलो लगानी नगरपालिकाको बोर्डिङ र कृषि विद्युतीकरणमा गइरहेछ, जुन करोडौँ करोडको छ। यो सामानहरूमा धेरै खर्च हुँदैन। अनि हाम्रो पहिलो चरणको जुन हाम्रो एजेन्डा थियो, हरेक खेतमा विद्युत जाओस्, फ्रीमा किसानलाई विद्युत दिने अनि यो पानीको व्यवस्था होस्, त्यो अब पुरा हुने क्रममा छ। अब यसमा आउने वर्षमा पनि अब किसानकै समस्या सुनेर उहाँहरूलाई जे जे चाहिएको छ त्यही हिसाबले कार्यक्रम राख्दै किसानहरूलाई सहयोग गर्दै जाने।
अझै अब तपाईँले यसै राम्रो क्वालिटीको अब हामी कुरा गरौँला, अलिकति 25 जनाले मात्रै पाए, अपेक्षा धेरैजनाको छ, गुनासो भइरहेको छ, हामीले थाहा पाएनौँ, हामीलाई पनि यो कुराहरू उपलब्ध गराइदिनु पर्यो भनेर कुरा आवाज उठिरहेको छ, कसरी यसलाई लिनुभयो?
अब यसको त पहिले कुरा म के भन्दैछु भने पहिलेदेखि म भन्दैछु, अरू केही जथाभावी गाली गलौजवाला भिडियो सूचना सबैले थाहा पाउँछ। नगरपालिकाले सूचना निकालेको मतलब हुँदैन। सबैको घरमा हेर्नुहोस्, कसको छोरा र बुहारीको हातमा यस्तो फोन छैन।
अनि अब सबै कुरा हेर्ने, नगरपालिकाको सूचना नहेर्ने, सूचना हेर्नुपर्छ। सूचना किन चाहियो भने सूचनाको आधारमा हामीले वितरण गर्ने हो, त्यसमा पारदर्शी पनि हुन्छ, त्यही भएर सूचना निकालेको हो। यसपालि धेरैजनाले भर्नुभएको छ, थोरैजनाले पाउनु भएको छ र नपाउने जति पनि किसानहरू छन् अर्को चरणमा उहाँहरूलाई पनि इन्क्लुड गर्ने। जति बजेट थियो जतिजनाले पाउनुपर्ने सुरु चरणमा उहाँहरूले पाउनुभयो, बाँकी किसान जसले सूचना भर्नुभएको छ उहाँहरूलाई अर्को लटमा दिने हो।